यो चाहिँ कलकतिया आँप हो। लास्ट सिजनसम्म रहने आँप चाहिँ यही हो। यी सबै पाकेको छ। प्रायः जति पनि मैले यसरी छामेँ होइन, सबै चाहिँ पाकेको छ। अब लास्ट सिजनमा चाहिँ हाम्रो यही आँप रहनेछ, कलकतिया आँप। पुरै गलेछ पाकेर। अब यसरी यो चोप निस्किन्छ। यो चोप निस्केपछि चाहिँ यो चोप लाग्यो भने चाहिँ साह्रो गाह्रो हुन्छ, फेरि चिलाउँछ। मैले खेतबारीतिर यसो घुम्न लागेको थिएँ, अनि यहाँनिर आँपहरू झर्या रहेछ, पाक्या रहेछ बोटमा, अनि यसो टिपेर जम्मा गरेर राखेको छु। अरू उतातिर पनि छ बटुल्नलाई आँप, सबै आँप बटुलिन्छ। अब आँपको सिजन चाहिँ लास्ट लास्ट भइरहेछ, त्यही भएर आज चाहिँ हजुरहरूलाई यसो आँपको बगैँचातिर मैले घुमाउनलाई लिएर आएको। खासमा अब भ्लगहरू खासै कन्टिन्यू तपाईँहरू माझमा दिन नसके तापनि यसो आफ्नो डेली लाइफ स्टाइल त दिनु परि नै हाल्यो। रुखमै पाके आँपहरू चाहिँ है, यो आँप चाहिँ हामी अब घर लगेर सेवन गर्नेछौँ। त्यही हो। ल ओके गर। यो त पाक्या होला, ए पाक्या रहेछ यो चाहिँ। यता मेरो छोरो आएछ। ल आँपको झोला बोक्नलाई। ल साथीहरू, अब यसरी हल्लायो भने चाहिँ तपाईँको पाकेको आँपहरू झर्छ कि। अब धेरै कसरी हल्लाउनु चाहिँ हुँदैन, अलिक ठिक्कले हल्लाउनुपर्छ। ल यहाँ अलिअलि झरेछ आँप चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले भर्खर मैले हल्लाएर झारे हो, एकदम स्पेसल पाकेको छ। यो हालौँ। हाम्रो धान खेत अब 2-4 दिन भयो पानी नपरेको, सुक्न थालिसक्यो, पटपट फुट्न थालेछ। अब यो हाम्रो लास्ट आँपको गाछी हो। यो चाहिँ एकदम पहेँलो पहेँलो भएर पाएको छ यो चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसरी ल पाकेको छ समय। यो चोप लाग्छ है, चोप लाग्यो भने घाउ हुन्छ फेरि। अर्को यहाँ झरिरहेको रहेछ, पहेँलो आँप, आहा गजब। यो पनि। ल साथीहरू, आँप चाहिँ टिप्यौँ अलिअलि, अब हामी घर लिएर जाँदैछौँ। यहाँ पनि एउटा दुइटा त छ, तर कागले खाइसकेछ। यो चाहिँ कागले खाएको। अब के गर्नु, बाँच्न त पर्यो होइन। जुनसुकै प्राणीले भए पनि आफू बाँच्नलाई केही त खान पर्यो, यही हो। अब यता अलि पातलो पातलो छ। ल यो चाहिँ कस्तो रातो खालको है, हुन त्यो कलकत्ते आँप हो, तर पाक्दाखेरि चाहिँ यस्तो रातो हुने क्या, दामी देखिने। आँपको भारी बोकेर घर आइपुगिसकेँ। पुरै गर्मी छ अहिले ज्यादै नै, एकदम कठिन भइरहेको छ यो गर्मीको कारणले गर्दाखेरि।
आँप चाहिँ अब यहाँ धोइन्छ। अनि यस्तो चाहिँ अलिक गल्या चाहिँ बिग्रिएको छ यस्तो चाहिँ। यहाँ चाहिँ अलिक बढी भएछ, अब यसमा हालेर चाहिँ पखालिदिउँ। ल, यो चाहिँ ठुलो खालको आँप। अब चाहिँ मजाले धोएर त्यसपछि अहिले चाहिँ 5:30 भइसकेको छ बेलुकाको। अन्त अब बेलुकाको नास्ताको रूपमा यो सेवन गर्नुपर्ने हुन्छ। नखाने? किन? खानु?
भर्खरै खाएर आएको।
के आँपै खायो?
होइन, खाजा।
के खाजा? ल, यस्तो पाकेको छ।
रातो।
यस्तो।
कुहिएको खानु। राख।
ल, अब हाम्रो यहाँ कस्तो छ?
मिठो।
दानियल, कस्तो छ? मिठो छ? ओ शिशिर, बसन्ते। ल, फाइनली यहाँ आँप सेवन गरिसक्यो फुच्चीहरूले, केटाहरूले है। मेरो चाहिँ यहीँ यस्तो यहाँ घाउ निस्किएको छ। यो घाउ निस्केको कारणले गर्दाखेरि आँप सेवन चाहिँ नगरौँ होला जस्तो लाग्यो। त्यही भएर म चाहिँ आँप सेवन गर्दिनँ। यो आँप चाहिँ सेवन गर्ने मान्छेहरू भएनन्। हजुरहरूलाई चाहिँ सेवन गराउनु हुन्थ्यो। हजुरहरू पनि कोही कता कोही कता हुनुहुन्छ होला। हजुरहरूलाई welcome गर्न चाहेँ मैले, आँप सेवन गर्नका लागि आउनु होला। साँझ पखतिर अब हाम्रो एक चौतारी देख्न सक्नुहुन्छ। चौतारीमा आराम गर्ने, खेल्ने, त्यही हो।
यहाँ दुईवटा छ नि यहाँ।
के भयो?
खोइ के भएको, बायो घाउ निल्न लागेको हो कि?
ए, ल, साँझ परिसक्यो है चौतारीमा। गर्मी त्यत्तिकै गर्मी भइरहेको छ।
लागेको छ, त्यही भएर।
हजुर।
नुन अनि खुर्सानी दिनु न, भइहाल्यो।
ए, आँप छ त, हेर्नु न, आँप खानु आउनु, आउनु त। तपाईँलाई भोक लागेछ?
आँप नखाने।
किन? आँप त मिठो हुन्छ त नि। ल, यहाँ हाम्रो काले दाइ चाहिँ आउनु भएको रहेछ। अब काले दाइ भोकाएर आउनु भएको रहेछ। काले दाइलाई यहाँ यसो हो। काले दाजु, ए, मिठो मिठो छ, खानु न।
म नखाने।
ल, खानु न।
म नखाने।
ए, तेरिका। ल। ए, हजुर।
सुन्नु भएन?
भन्नु त।
म आँप नखाने।
ल।
ए।
ल। ए। लु। ए। अनि आँप चाहिँ नखाने काले दाइ, नुन र खुर्सानी चाहिँ खाने? ए, तपाईँलाई नुन र खुर्सानी चाहिँ मनपर्छ? ए, ल, काले दाइ पनि अचम्मै रहेछ। ल, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद आजको छोटो मिठो भिडियो हेरिदिनु भएकोमा। त्यसका लागि हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।